के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। साताभरि र दिनैभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरु गर्न चाहन्छु। अपडेट दिनुभन्दा अगाडि जन्मदिनको शुभकामना दिनुपर्ने हुन्छ। नेपालका पछिल्लो समयका चर्चित ऱ्यापर महेश दोङको चाहिँ जन्मदिन पर्न सफल भएको छ। हाम्रो तर्फबाट दोङलाई जन्मदिनको लाखौं लाख शुभकामना। दोङकै कुरा आइरहँदा घोराई दाङमा चाहिँ केही दिन अगाडि दोङको चाहिँ कन्सर्ट भएको थियो। कन्सर्टमा चाहिँ दोङ भर्सेस उर्गेन मोक्तानको बिफ चलिरहँदा अडियन्सहरूले चाहिँ कस्तो रियाक्सन दिनुभएको थियो, बिफले डिसवारले चाहिँ कस्तो प्रभाव पर्ने रहेछ भनेर थाहा पाउनको लागि यो भिडियो हेर्न सक्नुहुनेछ। धेरैजनाले दोङको सपोर्टमा बोलिरहेका छन्। त्यसैगरी आजको लागि अर्को अपडेट, एस्टिमेनसँग कोलाब गर्ने सोचमा हुनुहुन्छ भने ठिक पार्नुहोस् 5 लाख। यो मेरो कुनै पनि विचार वा धारणा होइन, स्वयं एस्टिमेनको डिमान्ड हो। यदि एस्टिमेनसँग तपाईँले कोलाबोरेसन गर्ने सोचमा हुनुहुन्छ, सोच बनाइरहनु भएको छ भने 1 भर्स बराबर चाहिँ 5 लाख लिन्छु जस्तो कुरा गर्नुभएको छ। यदि गीत राम्रो छ भने मात्र, नत्र 50 लाख दिँदा पनि हुँदैन भनेर क्युएनए को एन्सर दिनुभएको छ भने एस्टिमेनको सङ्ग ढिला आउनुको कारण पनि खुलाउनु भएको छ। ढिलो आउने कडा आउने किनकि एस्टिमेनको म्युजिक भिडियो महँगो भएर बनाउन टाइम लाग्छ। नयाँ सङ्ग चाहिँ अब एस्टिमेनको तर्फबाट सायद साकार फिट भएर कलिउड आउँदैछ। कलिउड एल्बमको ट्र्याक रहेको छ, त्यो चाहिँ एस्टिमेनको बर्थडेको अवसर पारेर चाहिँ सार्वजनिक हुँदैछ। त्यसै गरी अहिले एनएचआर ग्याङमा चाहिँ 3 जना हुनुहुन्छ, एस्टिमेन, स्वयं, यङ 22 र बिग नोर्जा। योभन्दा अगाडि हामीले लिल झोला र क्रिजनलाई पनि देखेका थियौँ भने अहिले लिल झोला र क्रिजन चाहिँ हुनुहुँदैन एनएचआर ग्याङमा।
हामी आएको तल पनि तलबाट बल्ल तल सोचे जस्तो हुन लाग्छ, कहिले हारिदिए जस्तो पनि लाग्छ, फेरि सोध्छु के भनी निक्ले घरबाट। हामी आएको तल पनि तलबाट बल्ल तल सोचे जस्तो हुन लाग्छ, कहिले हारिदिए जस्तो पनि लाग्छ, फेरि सोध्छु के भनी निक्ले घरबाट। भन्छन् जित्नुभन्दा ठुलो कुरो हार्न मान्नु रे, ठुलो बडाले भनेको बात मान्नु रे, जित्नुभन्दा अघि 100 चोटि हार्नु रे।
अब सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। सङ्घहरूको कुराकानी गर्नुपर्दा योङ लामाको तर्फबाट ब्याक टु ब्याक सङ्घहरू आइरहँदा नाच्यो सङ्घ चाहिँ अडियोको रूपमा सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
नाच्यो नाच्यो मैचाङ नाच्यो नाच्यो बाबुले कम्मर भाँच्यो। चोर मुची बरु कुरा जोर अनि सलाम ठोक मुची खाइदिएको ल मैले त्यसको अनि सातो मुची आमामा मामा कत्रो कत्रो पोचाको मुची रात रात डारो सारो ठारो भाँच्यो मुची।
त्यसै गरी आजको लागि अर्को अपडेट योङ्गीको तर्फबाट पर्न सफल भएको छ। सब बबाल रहेको सङ्गको टाइटल म्युजिक भिडियोको साथमा यो सङ्ग पनि 2 दिन अगाडि सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सिकेस फ्लो सिकेस बार सिकेस प्रड्युसर ने खास सिकेस मबाट केही बिजनेस शब्दमा बास बोक्दै गलाको तास शिरमा भीमसेनको छ बास मुखमै अड्काइदिन्छु घाँस अघि बढ्दा सबै टाप भाग छ काठमाडौँ मेरो तलाई सास फेर्न नि ट्याक्स।
अब चाहिँ भने अपकमिङ सङ्गको कुराकानी गर्न चाहन्छु। अपकमिङ सङ्गको कुराकानी गर्नुपर्दा के के छ र रहेको सङ्गको टाइटल युएनए को तर्फबाट फर्स्ट म्युजिक भिडियो आउँदैछ। तपाईँहरूले युएनएलाई त चिन्नुहुन्छ, नेपालको स्ट्रिपेस सिजन 2 को चाहिँ रनर अप रहेका छन्। पहिलोचोटि म्युजिक भिडियो झार्दैछन्, कति माया पाउँछन् त्यो भने सङ्ग आएपछि थाहा हुन्छ।
पारामा पारा चुलोको पर्समा राखिदिउँला फोटो, तिमीलाई देखेपछि ओहो माया गरिन्छ नि चोखो। पारामा पारा चुलोको पर्समा राखिदिउँला फोटो, तिमीलाई देखेपछि ओहो माया गरिन्छ नि चोखो।
त्यसै गरी आजको लागि अर्को अपडेट पोखरा साइफर सम्बन्धी अपडेट दिन चाहन्छु। पोखरा साइफर चाहिँ सार्वजनिक भएको छ सोल्टाको युट्युब च्यानलबाट, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
Don't forget us, आर्जिनीका गप्पुला पनि ब्लक।
बस्टेड अप आरजुट पिट्दा दस्तरी तस्करी छ बीच नाकामा खलबली भ आँखामा डर तेरो देख्दैछु म। रामघाट यहाँ टन्नै छ अप्स, रामघाट छैन फुच्चीको भर, मारकाट मुजी लाग्दैन डर, कानमा खबर दसाते झप्स।
त्यसै गरी आजको लागि अर्को अपडेट जीबब सम्बन्धी अपडेट दिन चाहन्छु। 3 वर्ष अगाडि जीबबले आफूलाई जुन रूपमा चिनाए एउटा ब्याटल ऱ्यापर भनेर, त्यो कुरा चाहिँ नेपाली हिपहपको सिनमा प्रशंसा गर्न लायक बनिरहेको थियो। त्यसपछि जीबबका सङहरू आए, तर ऱ्याप ब्याटलको दमले गर्दा पनि होला सङहरूमा ब्याटल जति चाहिँ चर्चा भएन। जीबबको त्यति धेरै सङबाट चाहिँ जीबबले चर्चा बटुल्न नसकिरहेको जस्तो आवाज धेरैजनाले गरेका छन्। अहिले जीबबको स्ट्रिट ब्याटल र फ्री स्टाइल ब्याटलको पार्ट चाहिँ भाइरल बनिरहँदा धेरैजनाको बुझाइ अब जीबबले चाहिँ कमब्याक गर्नुपर्छ ब्याटलमा भनेर सोचिरहेका छन्। तपाईलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
आज तँलाई सुनाउँछु म यथार्थ, तँलाई मेरो बारे के थाहा छ, मनभित्र मुझे मेरो एकदमै व्यथा छ। यसले हावा हावा बार जाने रहेछ नि क्राउड चाहिँ ओ भनिरहेछ, खासमा यहाँ क्राउडहरू नै भेडा छ। आज त मलाई दोष नदे, आज तेरो यो ब्याटलमा पखेटा काटेमा म हिँड्दा हिँड्दै होइन मुझे मेरो खुट्टाहरू कसरी थाकेका। मसँग ब्याटल खेलिरहेको छस् कान्छा, म एक राउन्डमा त चान्स दिएको सिरी त लेखेर आएको रहेछ। अघिदेखि बार जाँदा फेरि यो ट्वा परिरा मैले बार चाहिँ हानिरहेको छैन। मुझे क्राउडहरू यत्तिकै फौवा त क्यामेरामा आउनले वा भने
ले क्यामराम्यान हो। तर
मलाई यसलाई खास गरी केही भन्न मन लागेन, तर विचार गर्छ बच्चा मोर्ला ख्याल ख्याल गर्दा तमुजीको उति हेर्दा खेल भयो ख्याल कट्टा, मसँग जिस्किनु सट्टा आमा बाउको ख्याल गर्छ, ऱ्यापसित बिहा गरेर देखाउ तँलाई बिहा गर्दा।
हामीले नि फोटो खिच्ने भनेर आएको हो गाइस।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट एपिएसको तर्फबाट पर्न सफल भएको छ। शेर रहेको सङ्घको टाइटल अडियोको रूपमा यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक हान्न सक्नुहुनेछ।
यस्तै हो ताल मेरो, यस्तै हो हेर, उस्तै पऱ्यो भने फेरि बनि हिँड्छु शेर, टाउको साउको फुटाउन म लाउँदिनँ म बेर। यस्तै हो ताल मेरो, यस्तै हो हेर।
अहिलेको लागि अपडेटहरू यति नै थिए। भरे फेरि नेपाली हिपहपमा के कस्ता गतिविधि भयो भनेर टुप्लुक लिएर उपस्थित हुनेछु। 1 बजेको न्युजमा छुटेको अपडेटहरू समावेश हुन्छन् भने भरे बेलुका आउने न्युजमा चाहिँ नयाँ नयाँ अपडेटहरू समावेश गर्छु भन्दै आजको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप, भरे भेटौँ।